नमस्कार, नेपाली लोककथाको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि हजुरहरूको माझमा एउटा नयाँ लोककथा लिएर आएकी छु। कृपया भिडियो स्किप नगरेर अन्त्यसम्म हेरेर साथ दिनुहोला है त। आजको कथाको शीर्षक रहेको छ अल्छीको पुर्पुरो। एका देशमा एउटा गाउँमा साह्रै गरिब बुढाबुढी बस्थे। उनीहरूको एउटा झुप्रो घर थियो। बुढा आफू दुखी भए पनि ज्यादै अल्छी स्वभावको थिए। बिहान बेलुकाको छाक टार्नको लागि बुढीले कहिले सिस्नोको फानो बनाउँथिन् त कहिले गाउँघरमा ढिकी जाँतो गरेर ल्याएको कनिकाको भात पकाएर टार्ने गर्थिन्। बुढी भने त्यस्ती जागरिली थिइन्, तर बुढा भने डमस्टिएर अल्छीको पुर्पुरो नै थिए। बुढीलाई आफ्नो बुढो अल्छी भएकै कारणले गर्दा भोकभोकै खानै नपाइकन मर्ने भइयो भनेर ज्यादै चिन्ता लागिरहेको थियो। त्यस्तैमा एक दिनको कुरा हो, जाडो महिना भएको हुनाले बुढा अगेनाको छेउको मझेरीमा सुत्ने गर्थ्यो, तर बुढी भने चौकातिर सुत्थिन्। बुढा अल्छी भएको हुनाले डाएर घुर घुर गर्न थाले। उता जाडो निकै बढेकाले र तातो लुगा फाटो पनि नभएको कारणले गर्दा बुढीलाई भने पटक्कै निन्द्रा लागेन। त्यसैले गर्दा पनि बुढीको मनमा अनेकौं कुराहरू खेल्न थाले। उनी मनमा नै सोच्न थालिन्, हे ईश्वर, यस्ता नामर्दका स्वास्नी म कुन जुनीको पापले गर्दा हुनु परेको होला, बरु मलाई एकचोटिमा नै लिएर जाऊ ईश्वर, यसरी खान नदी नदी नमार। फेरि कोल्टे फेरिन् अनि मनमा नै भन्थिन्, हुन त ईश्वरलाई पनि के दोष दिनु र, आफ्नै लोग्ने महा अल्छी छन्, काम गर्ने म मात्र छु। फेरि गाउँलेहरू पनि त मलाई बुढी आमै भनेर सम्मान गर्छन् नि, त्यही भएर पो त जस्तो पायो त्यस्तै काम पनि त गर्न मिलेन। त्यस्तै कुरा मनमा खेलाउँदै खेलाउँदै बिहानको चिसो चिसो बताससँग भाले पनि बास्न थाल्यो। उज्यालो भएको हुनाले बुढी जुरुक्क उठिन् र बढार कुडार गरिन्। दैलो चौकस मझेरी आदि इत्यादि लिप्न थालिन्। त्यसपछि उनले अगेनामा आगो बाल्न थालिन्। पूर्वबाट उदाएको घाम मासतिर जाँदा बल्ल आफ्नो बुढो उठ्यो अनि ऊ अगेनामा तिघ्रा समेत फातिने गरेर तान पल्टाएर आगो ताप्न थाल्यो। बुढाको यस्तो तमासा देखेर बुढी भने निकै दुखी भइन् अनि आफूलाई मनमा नै धिक्कार्दै बुढाको छेउमा गएर बसिन्। अलि अलि कुरा कोट्याउन थालिन्। बुढा भने बुढीको कुरा सुन्नुभन्दा आगोतिर नै आँखा पुर्याउँथ्यो। बुढीले भनिन्, होइन बुढा, अब तपाईले पनि त केही काम गर्नु पर्यो, केही काम गर्नु पर्यो भन्या सधैँभरि यसरी बसेर कहिलेसम्म चल्छ? तपाई केही काम खोजेर गर्नुस् अनि म पनि यताउता गरौँला नि। दुई चार पैसा जोहो गरेर एउटा दुधालो भैँसी किनेर दुध बेच्ने र दुध बेचेर आएको पैसाले आरामसँग जीवन जुगार हुन्छ। अब जसरी भए पनि बाँच्ने काम त गर्नै पर्यो नि, यसरी बसेर हुँदैन है बुढा। बुढीको कुरा सुनेर बुढाले भने, होइन ए बुढी, पैसा त कमाउने भन्छस्, तर कसरी? कसैले काम पनि दिँदैन। त्यसपछि बुढीले अब केही नजानेपछि त कसले दिन्छ र, बरु यता उता गरेर कुरा सिक, त्यति गरे त कसो काम नपाइएला। त्यसपछि पैसा कमाउन त कति पो समय लाग्ला। बुढाले आफ्नो कुरा राख्दै भन्यो, कहाँ गएर कुरा सिक्ने त? छ्या, यस्तो कुरा पनि मैले सिकाउनु पर्छ? ठुलाबडा राजा महाराजाको सभामा गएपछि त सिकिहाल्छ नि। बुढीको यति कुरा सुनिसकेपछि बुढाले लौ त लौ, त्यसो भए म भोलिदेखि नै कुरा सिक्न जान्छु। त्यस रात बुढाबुढीले यसै विषयमा गन्थन गरेर रात काटे। भोलि बिहान सबेरै बुढा कुरा सिक्नको लागि घरबाट हिँडे। यसरी जाँदा जाँदै उसले बाटोमा शीतका थोपाहरू देख्यो। अल्छी बुढोले बाटैमा शीतका थोपाहरू देखेर त्यस शीतलाई चोलेर पनि जान सकेन। अनि उनी जब बुढा घरतिर लागे, बेलुका घर आइपुग्यो, तब बुढीले सोधिन्, बुढा आज के सिक्नुभयो त? बुढीको प्रश्नको जवाब दिँदै ले भन्यो, धन्न मेरो बुढाले यति कुरा आज सिकेछन्। उनीहरू एकैछिन चुपचाप लागेर बसे। पछि घरमा पाकेको मिठो मसिनो खाएर सुत्नलाई बस्न। अघिल्लो दिन जस्तै भोलिपल्ट पनि बुढीले खाना पकाएर बुढालाई दिइन् र बुढालाई कुरा सिक्न जानु भनेर पठाइन्। बुढाले आज शीत भएको कानला नाघिसकेको थियो। त्यतिकैमा बाँदरहरूले रुखका हाँगाहरू कराइरहेको सुनेर बुढा अझै अगाडि बढ्दै गए। अलि पर पुगेपछि बुढाले ठाडा ठाडा कान भएका दुई मृगहरू देखे। त्यसपछि बुढा ठाडो ठाडो कान जे तैले चिताइस् सो मैले जान भन्दै आफ्नो आफ्नो टोपी हातमा लिएर तिर लाग्यो। घर पुगेपछि बुढीले बुढाले ती सबै कुरा बुढीलाई सुनाए र बुढी पनि मनमा नै खुसी भइन् र भनिन्, घरमा बसेर त्यत्तिकै बेकार त केही कुरा सिकेछन्। उनी यति सोच्दै भान्सातिर लागिन्। साँझको खाना खाएपछि उनीहरू सुते। सदाझै बुढा फेरि केही कुरा सिक्नको लागि घरबाट हिँडे, तर आज उनले हिजो जस्तो केही कुरा देखेन। त्यसैले गर्दा पनि होला लुखुर लुखुर गरी अगाडि बढ्न थाले। यसरी ऊ जाँदा जाँदै एउटा राजाको राज्यमा पुग्यो र त्यही नजिकै एउटा घरमा बास मागेर बस्न। संजोगवश त्यस राज्यका राजाले भने नयाँ नयाँ कुरा सुन्ने इच्छा गर्दा रहेछन् अनि सभामा गई नयाँ नयाँ कुरा सुनाउनेलाई 5 रुपैयाँ सभामा जाने निधो गर्यो। उनी भोलिपल्ट नै राजाको सभामा गए। सबैको भन्ने पालो सकिएपछि अल्छी बुढोले के भनौँ के भनौँ के भनौँ के भनौँ भएर आत्तिएर भन्न थाले, ठाडो ठाडो कान जे तैले चिताइस् सो मैले जान। यसरी आत्तिएर बुढाले सुनाएको राजालाई भने बडो आनन्द लागेछ। राजाले उनलाई फेरि त्यही टुक्का। अनि यता सँगसँगै सभा पनि टुङ्गियो। उता अल्छी बुढोले पैसा कमाउने बाटो पहिल्याइरहेको थियो। अनि यता सँगै यदि मैले हजुरलाई मारिन भनेदेखि मन्त्रीले मेरो सबै परिवारलाई मारिदिन्छु भनेर मलाई धम्की दिएका थिए। त्यसै कारणले गर्दा पनि मैले यो सब गर्न लागेको हुँ। क्षमा पाऊँ महाराज। यति भन्दै हजाम थरथर काम्न थाल्यो। त्यो सबै कुरा भइसकेपछि खोजी ल्याउनु भनी आफ्ना सैनिकहरूलाई हुकुम दिए। राजाको हुकुम पाउने बित्तिकै राजाका पहरेदारहरूले पनि तुरुन्त अल्छी बुढोलाई खोजी राजाको सामु ल्याए। अनि राजाले बुढोलाई खुसीका साथ 500 रुपैयाँ दिई पठाए। राजाको ज्यान जोगिएको थियो। उता बुढो भने ज्यादै खुसी थियो। राजाले दिएको सबै रुपैयाँ पोको पारी ऊ घरतिर कुले लाम थोक्यो। बुढी पनि आफ्नो बुढाको हातमा यति धेरै पैसा देखेर ज्यादै खुसी भइन्। अनि त्यही पैसाले उनीहरूले गाई भैँसी, खेतबारी र बाख्राहरू किनेर खुसी साथ बस्न थाले। पछि गाउँलेहरू थाहा पाएर अल्छी बुढो त अल्छी होइन रहेछ, अचेल त ऊ चौपट्टै जाँगरिला भएछ। बुढीले पनि आफ्नो बुढोलाई ईश्वर झैँ मान्न थालिन्। यसको केही समयपछि बुढाबुढीहरूलाई पनि गाउँलेले सम्मान गर्न थाल्छन्। यसरी नै यो कथा यही अन्त्य हुन्छ। हजुरहरूलाई आजको कथा कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनुहोला।
अनि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन पनि अल गरिदिनु होला। हस्त नमस्ते।